इक्जाम दिनु पर्यो। पढेर इक्जाम लिन्छ कि लिँदैन त बीच बीचमा? है, के पढ्यो, कतिको याद भयो, इक्जाम हुन्छ। इक्जामको बादमा त्यहाँबाट पढिसकेर आएर सिधै छुरी लिएर अपरेसन गर्छ कि प्र्याक्टिस गर्छ हौ? जुनियर डक्टर भएर नर्सिङ होममा प्र्याक्टिस गर्नु पर्यो? पढेको पढेन? सिधै छुरी लगाइदियो भने त मार्छ, होइन? पढेर मात्रै आएको, प्र्याक्टिकल त गरेको छैन नि त। पहिला एडुकेसन लिन्छ, उसको बादमा इक्जाम गर्छ, त्यहाँबाट पास हुन्छ, त्यहाँबाट एक्सपेरिमेन्ट गर्छ। एक्सपेरिमेन्टमा पनि ऊ पर्फेक्ट भएपछि क्लिनिक खोलेर आफ्नो एथिक्सको साथमा उसले क्लिनिक चलाउँछ। एउटा डक्टरले 19 वर्ष, झन्डै 20-25 वर्ष पढेर एउटा क्लिनिक खोल्छ भने एउटा डक्टरको महिनाको इन्कम कति छ? कति हुन्छ अहिलेको जमानामा भन्नु त, कति होला? हस्पिटलमा जब पायो अरे गभर्मेन्ट डक्टरको कति हुन्छ इन्कम? के आइडिया छ? 1 लाख। त्यहाँदेखि उसको एक्टिभिटी हेरेर पर्छ। कति पायो इन्कम? 1 लाख। इन्जिनियरको लागि पनि क्लास 12 पढेर फर्दर इन्जिनियर कलेज पढ्नु पर्यो। कति वर्ष? पैसा कति लाग्छ? जो आमाहरूले पढाएको छ थाहा छ नानीहरूलाई, कमसेकम 10 लाख लाग्छ। उसको बादमा डिग्री बोकेर कम्पनीतिर रिज्युम बुझाएर मरेर 25-30 हजारको सेलेरीको काम पाउँछ इन्जिनियर। चार्टर एकाउन्टेन्ट पढ्नु 5 इयर्स लाग्छ। कति लाग्छ? खर्च कति लाग्छ? मिनिमम 5-6 लाख लाग्छ चार्टर एकाउन्टेन्ट। तपाईँ एउटा नानीलाई चार्टर एकाउन्टेन्ट बनाउनु भयो भने 12को बादको कुरा गर्दैछु। एमबिए त फेमस छ, एमबिए बिबिए नानीहरू बेङ्गलोर जान्छु, तर देहरादुन जान्छु भन्छ, यस नो भन्छ कि भन्दैन हौ? भन्छ। एउटा स्टुडेन्ट एमबिए पढेर आएपछि कतिको काम पाउँछ? ऊ यहाँ दबाई फ्याक्ट्रीतिर पाउँछ। भन्नु त अन्दाजी कति पाउँछ? 15, 20, म्याक्सिमम 30 त्यति पाउँछ। पैसा पढाउनु 5-6 लाख 10 लाख लाग्छ। भन्नुको मतलब हर प्रोफेसनमा टाइम र पैसा लाग्यो कि लागेन? टाइम र पैसा लाग्यो। पेसन राखे कि राखेन त? ए 5 वर्ष पढेर पनि 5 वर्ष कसले प्र्याक्टिस गर्छ भनेर अतालेर भेस्टिजमा जस्तै छोडेको भए के हुन्थ्यो? हामी एउटा प्रोफेसनमा छौँ, त्यो प्रोफेसन के हो? Network marketing. हामी कुन प्रोफेसनमा छौँ? नेटवर्क मार्केटिङमा छौँ। नेटवर्क मार्केटिङमा कुनै कलेज गयौँ हामी? डक्टरको जस्तो इन्स्टिट्युट छ, मणिपाल युनिभर्सिटी जस्तो नेटवर्कको लागि छ? हामी जानु अब पढ्नु लाख रुपियाँ खर्च गरेर? छैन, होइन? नेटवर्किङ पनि एउटा प्रोफेसन हो। तपाईँहरू नेटवर्क प्रोफेसनमा हुनुहुन्छ अनि नेटवर्क प्रोफेसनमा पनि तपाईँहरूको लागि टाइम र पैसा लाग्छ। टाइम त फ्रीको छ, आफ्नोमा छ टाइम। पैसा के को लागि लाग्यो? अब तपाईँहरूकोमा मैले यो टिकट अलरेडी ल्याएर आएको छु। 22 फेब्रुअरीमा यहाँनिर छ, 22 फेब्रुअरीमा यो ट्रेनिङ हुँदैछ, भिआइपी ट्रेनिङ। एउटा सिटको 200 रुपिस हो। लाग्यो कि लागेन अब पैसा? पढ्नु पऱ्यो कि परेन त नेटवर्कमा? अब हामी 2 लाख त लागेन, 200 रुपियाँ लाग्यो कि लागेन त? यहाँनिर 200 गर्ने टिकट छ त। उसको बादमा सक्सेस सेमिनारमा पनि 200कै टिकट लाग्छ। उसको बादमा बुट क्याम्प जानु पर्यो भने 5000 जस्तो लाग्छ। बुट क्याम्प भनेको अलिक हाई लेभलको एडुकेसन हो नेटवर्कको। उसको बादमा कन्भेन्सन जानुभयो भने 10,000 लाग्छ। कन्भेन्सन अझै हाई लेभलको एडुकेसन हो। के त नेटवर्कलाई प्रोफेसन बनाउने हो भनेको कुरा है, मैले पढ्नुपर्छ हामी पनि त। Way to millionaires, convention, VLC, boot camp, success seminar, VIP गरेर कतिवटा, 1 2 3 4 5 6वटा क्लास छ। कतिवटा क्लास रहेछ हाम्रो? 6वटा क्लास। सालमा 6वटा क्लास तपाईँ हामी गएको हुनुपर्छ। सालमा 6वटा क्लासको लागि तपाईँले राख्नुहोस् पैसा लाग्यो अरे वर्षको 20,000। कति लाग्यो अरे वर्षको? 20,000 लाग्यो है। तपाईँ भेस्टिज इन्डस्ट्रीमा हुनुहुन्छ नि त, नेटवर्क इन्डस्ट्रीमा पढ्नु जानु पर्यो नि त। सालको 20,000 लाग्यो। 2020मा 20,000 खर्च गर्नुभयो यहाँदेखि उँभोको लागि। 21मा 20,000 खर्च गर्नुभयो यहाँदेखि उँभोको लागि। 22मा पनि 20,000 खर्च गर्नुभयो यहाँदेखि उँधोको लागि। टोटल 3 वर्षमा कति हजार खर्च भयो तपाईँलाई?
60,000 खर्च भयो। 3 वर्षको बादमा हर महिना तपाईँ 1 लाख रुपियाँको इन्कम कमाउने भएर निक्लिन्छ यो इन्डस्ट्रीमा। कुरा बुझ्नुहुँदैछ? अनि तपाईँको नानीलाई महिनाको 30,000 इन्कमको लागि तपाईँ 10 लाख खर्च गर्नुहुन्छ। एमबिए पढाउँदा 10 लाख त लाग्छ नि, लाग्छ कि लाग्दैन हौ? फिस, खानु, बस्नु लाग्यो कि लागेन त? त एमबिए पढाएर आएर, एमबिए बिबिए पढेर आएर नानीले यही फ्याक्ट्रीतिर चाहिँ 15-20 हजार, 30,000, 35,000को स्यालेरीको लागि चाहिँ 10 लाख खर्च गर्नुहुन्छ भने तपाईँ महिनाको 1 लाख इन्कम पाउनुको लागि 3 वर्षको लागि आफ्नो नलेजको लागि 20,000 खर्च गर्नुहुन्छ कि हुँदैन? डिसिसन तपाईँहरूमाथि छ है, डिसिसन तपाईँहरूमाथि छ। यसै पैसा आउँदैन नि, यसै पैसा आउँदैन। आज सबिता म्याडमको 3 लाख आउँछ त गोवा जान्छ नि त सिक्नु, मुम्बई जान्छ, दिल्ली जान्छ। कुरा बुझ्नुभयो? तपाईँहरू गान्तोक 1000 खर्च गरेर आउनु सक्नुपर्छ, फ्युचरको सवाल छ। कुरा बुझ्नुहुँदैछ? आज जे कुरा मैले भने यो कुरा तपाईँको टिमलाई पनि सिकाउनुपर्छ। जोइन गरेपछि अगाडि नै कमिटमेन्ट लिनुपर्छ। हेर, जोइनिङ गर्नुभयो, दुईटा अप्सन छ कि चाहिँ सामान मात्रै किन्नुहोस्। अब सामान त यति दामी छ, ब्रान्ड छ, सामान किन्दा पनि फाइदा छ, तर तपाईँ यसमा करियर बनाउने हो, महिनाको लाख रुपियाँ कमाउन चाहनुहुन्छ भनेदेखि तपाईँले मलाई कमिट गर्नुपर्छ। म जब जब सक्सेस सेमिनारमा जाउँ भन्छु तपाईँ जानु पर्यो, भिआइपीमा जाउँ भन्छु तपाईँ जानु पर्यो, बुट क्याम्पमा जाउँ भन्छु तपाईँ जानु पर्यो, कन्भेन्सनमा जाउँ भन्छु तपाईँ जानु पर्यो। हर ट्रेनिङमा जानुहुन्छ भने मात्रै म तपाईँको इन्कमको ग्यारेन्टी लिन सक्छु। ट्रेनिङमा चाहिँ नजाने, पैसा चाहिँ आउने हो भने चाहिँ नो सरी, पैसा आउँदैन, नपढी आउँदैन। तपाईँको नानीहरू नपढी आएन भने तपाईँको कसरी आउँछ भेस्टिजमा नपढिकन, नसिकिकन भनेर चाहिँ तपाईँहरूले भन्नु सक्नु पर्यो। क्लियर छ यहाँसम्म? के अल्छी लाग्दैछ? पछाडि ठिकै छ? सो अब तपाईँहरूको ठुलो जिम्मेवारी छ। यहाँ 150वटा टिकट छ, 150 जनाको सिटको छ। तपाईँहरू कहाँ हो हल मलाई थाहा छैन। प्रमिला म्याम, ललिता म्याम, यहाँ जति पनि हलमा आउनु भएको आज सबै लिडर्सहरू हो तपाईँहरू। तपाईँहरू सबैजना मिलेर 150 जना टिमलाई भेला गरेर चाहिँ ट्रेनिङ दिनु सक्नु पर्यो।